अथ योगानुशासनम। महर्षि पतञ्जलिको यो महान वाक्यको साथमा श्री पतञ्जलि योग ध्यान विधिको यो साधनामा यहाँ सबैलाई हार्दिक स्वागत गर्दछौँ। सबैभन्दा पहिले हामी योग आरम्भ गरौँ। सहज आसनमा बसौँ। मेरुदण्ड गर्दन शिरलाई सिधा गरेर बसौँ। बिस्तारै दुवै आँखा बन्द, दुवै हातलाई ज्ञान मुद्रामा राखेर लामो र गहिरो श्वासको अभ्यास। पुरा श्वास लिन्छौँ, पुरा श्वास छोड्छौँ। प्रत्येक श्वासमा सजगता, प्रत्येक श्वासमा जागरुकता र प्रत्येक श्वासमा शान्तिको अनुभव गर्दै गर्दै पुरा श्वास भरौँ र साथ साथमा 3 पटक ओमको मन्त्रोच्चार गर्छौँ। दुवै हात हृदयको अगाडि जोड्छौँ। प्रेम, श्रद्धा र भक्तिले भरिँदै हामी स्तुतिगान गर्छौँ। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। झुकौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। आफ्ना मातापिता, आफ्ना गुरुजन र आफ्नो इष्टदेव परमात्माको याद गर्दै गर्दै बिस्तारै बिस्तारै धरती मातालाई नमन गरौँ, मातृभूमिलाई नमन गरौँ। बिस्तारै मेरुदण्ड गर्दन शिर सिधा गर्दै दुवै हातलाई एक आपसमा मर्दन गर्छौँ र न्यानो हत्केलाले आँखालाई स्पर्श गर्दै बिस्तारै बिस्तारै हत्केलामा हेर्दै हेर्दै सहज स्थितिमा आउँछौँ। यहाँहरू सबैलाई फेरि पनि श्री पतञ्जलि योग ध्यान विधिमा हार्दिक स्वागत गर्दछौँ। अब हामी आरामपूर्वक आफ्नो शरीरको क्षमता जति छ त्यो जगिङ गर्दाखेरि पनि जति गर्दा म आफूलाई सजिलो लाग्छ, सहज लाग्छ, आफ्नो क्षमता अनुसार त्यसलाई सहज ढङ्गले आरामपूर्वक हामी प्रयोग गर्छौँ। जो क्षमतावान हुनुहुन्छ, जसको शरीर एकदमै स्वस्थ छ, जो युवा हुनुहुन्छ, जोसिलो कसिलो रसिलो हुनुहुन्छ, उहाँहरू पूर्ण रूपमा 100% गर्ने र जो अलिकति आफ्नो शरीरको स्वास्थ्य आरोग्यता हासिल गर्ने क्रममा हुनुहुन्छ उहाँहरूले मध्यम गतिमा वा बिस्तारै बिस्तारै आरामपूर्वक गर्न सक्नुहुन्छ।
ठिक छ, अब हामी सबैजना योगिक जगिङको लागि अगाडि बढौँ, बिस्तारै बिस्तारै उठौँ।
टक्क रोक्यौँ, शान्त रहौँ। दुवै खुट्टालाई कुम बराबर फैलाउँ। आँखा बन्द गरौँ, दुवै हात तल। शरीर स्थिर बनाऊ। स्थिर भएको छ शरीर। शरीरमा गर्मी बढेको छ, श्वासको गति बढेको छ, हृदयको धड्कन बढेको छ। हेर्नुहोस् त आफ्नो शरीरलाई, पुरै शरीरमा ताप बढेको छ, पुरै शरीरमा ऊर्जा बढेको छ। आफ्नो तनुबलको महसुस गरौँ, दैहिक ऊर्जाको महसुस गरौँ। शरीरमा भएका सारा विकारहरू पसिनाको माध्यमबाट बाहिर निस्किएको अनुभव, श्वास प्रश्वास, रक्त सञ्चार लगायत शरीरका सबै प्रणालीहरू स्वस्थ बन्दै गएका छन्। शरीरका अङ्ग प्रत्यङ्गहरू बलवान बन्दै गएका छन्। भित्रबाट तरोताजा बन्दै गएको महसुस, आरोग्यवान बन्दै गएको महसुस, स्वस्थ बन्दै गएको महसुस गरौँ। म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु भन्ने भावलाई महसुस गर्दै दुई तीन पटक लामो र गहिरो श्वास, दुई तीन पटक लामो र गहिरो श्वास लिउँ। बिस्तारै बिस्तारै आँखा खोलौँ, बिस्तारै बिस्तारै सहज अवस्थामा। अर्को चरणमा प्रवेश गर्छौँ। अब हामी सूर्य नमस्कारको अभ्यास गर्छौँ। समावस्थामा श्वास भर्दै दुवै हातलाई माथितर्फ अनि बिस्तारै हत्केलालाई हृदयको अगाडि ल्याउँछौँ। प्रणाम आसन, सामान्य श्वास प्रश्वास। अब श्वास भर्दै भर्दै हस्तोत्तानासन, श्वास छोड्दै छोड्दै पादहस्तासन, दाहिने खुट्टा पछाडि, श्वास भर्दै अश्व सञ्चालन आसन, देब्रे खुट्टा पनि पछाडि, श्वास छोड्दै छोड्दै पर्वतासन, घुँडा छाती चिउँडो जमिनमा, कम्मरलाई उठाउँदै अष्टाङ्ग नमस्कार आसन, सामान्य श्वास प्रश्वास। श्वास भर्दै भुजङ्ग आसन, श्वास छोड्दै फेरि पर्वतासन। कुर्कुच्चाले भुइँमा टेकिएको होस्, दुवै पाखुराभित्र टाउको परोस्। दाहिने खुट्टा अगाडि, श्वास भर्दै अश्व सञ्चालन आसन, देब्रे खुट्टा अगाडि, श्वास छोड्दै पादहस्तासन, श्वास भर्दै भर्दै फेरि हस्तोत्तानासन, सामान्य श्वास प्रश्वास, प्रणामासन। यो ढङ्गले हामी सूर्य नमस्कारको चरणलाई पुरा गर्छौँ। मित्रहरू, अब हामी यो अभ्यासलाई पुनरुक्ति गर्छौँ, दोहोऱ्याउँछौँ। सामान्य श्वास प्रश्वास, पूरक रेचक, पूरक रेचक, सामान्य श्वास प्रश्वास, पूरक रेचक, पूरक रेचक, पूरक, सामान्य श्वास प्रश्वास। फेरि पनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। सूर्यको मासको आधारमा हामी सुरु गरौँ। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। अब सूर्यको राशि अनुसार मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। अब हामी सूर्य मन्त्रको आधारमा सूर्य नमस्कारको अभ्यास गर्छौँ। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूषणे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ सवित्र सूर्यनारायणाय नमः। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर। दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। ॐ श्री सूर्यनारायणाय नमः। सहज स्थितिमा रहौँ, शान्त रहौँ। आफ्नो शरीर स्थिर भएको छ। सूर्य नमस्कारको अभ्यासबाट मेरो शरीरको ओज, तेज र न्यानोपन बढेको छ। हेर्नुहोस् त आफूलाई, शरीरभित्रबाट न्यानो भएको छ, शरीर ज्योतिर्मय बनेको छ, सूर्यको तेजोमय बनेको छ, प्रकाशमय बनेको छ। सूर्य जस्तै भित्रबाट ज्वाजल्यमान बनेको महसुस गर्दै, परम प्रकाशित भएको महसुस गर्दै, परम दिव्य बनेको महसुस गर्दै, सूर्य जस्तै ओज, तेज र पराक्रमले भरिँदै भरिँदै गएको महसुस गर्दै 3 पटक लामो र गहिरो श्वास। भित्रबाट स्वस्थ बन्दै गएको छु, भित्रबाट सामर्थ्य र शक्तिले भरिपूर्ण बन्दै गएको छु, दिव्य बन्दै गएको छु भन्ने महसुस गर्दै म स्वस्थ छु, म स्वस्थ छु र आरोग्यवान बन्दै गएको छु भन्ने भावलाई महसुस गरौँ। 3 पटक लामो र गहिरो श्वास। बिस्तारै बिस्तारै आँखा खोलौँ। अब हामी पञ्चदेव प्राणायामको अभ्यास गर्छौँ, यानि कि भस्त्रिका, कपालभाती, अनुलोम विलोम, भ्रामरी र उद्गीत प्राणायामलाई अब हामी अभ्यास गर्छौँ। पञ्चदेव यानि कि हाम्रा पाँचजना देवता जो छन् गणेश, विष्णु, शिव, देवी र सूर्य, यी पाँचैवटा देवताको जस्तो सद्गुणलाई विकास गर्ने, हामीभित्रको त्यो शान्ति, हामीभित्रको त्यो सात्विकतालाई विकास गर्ने पञ्चदेव प्राणायाम, यानि कि 5 प्रकारका प्राणायाम जसले हाम्रो दैवीय गुणको विकास गर्छन्, यसलाई हामी अभ्यास गर्छौँ। बसेर सबैभन्दा पहिले गर्छौँ हामी भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायामको लागि हामी सुखासनमा बसेका छौँ। शिर, गर्दन र मेरुदण्ड सिधा छ। दुवै हातलाई हामी ज्ञान मुद्रामा घुँडामाथि राख्छौँ र बिस्तारै आँखा बन्द गर्छौँ। र हामी यो भस्त्रिका प्राणायाम गर्दाखेरि श्वास पुरा पुरा भर्ने, पुरा पुरा छोड्ने गर्छौँ। सामान्यभन्दा अलिकति अलिकति बलपूर्वक अलिकति छिटो श्वास लिन्छौँ, यानि कि यो ढङ्गले हामी श्वास प्रश्वासको अभ्यास गर्छौँ। र श्वास लिँदाखेरि पेट फुल्नु पर्यो अनि छाती फुल्नु पर्यो। श्वास छोड्दाखेरि पेट र छाती खुम्चिएको अनुभव हुनु पर्यो। यो ढङ्गले हामी श्वास लिने र छोड्ने क्रमलाई पनि बराबरी बनाएर गर्छौँ। हामी श्वास लिन जति समय लाग्छ, छोड्न पनि त्यति नै समयको अन्तरालमा हामी गर्छौँ। सुरु गरौँ भस्त्रिका प्राणायाम।
शान्त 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 रहौँ। छोडिदिउँ यो प्राणायामको विधिलाई। शरीरभित्रबाट हलुका भएको छ, मन शान्त भएको छ, मन चकमन्न भएको छ। मनमा बढेको शान्तिलाई अनुभव गरौँ, खालीपनको अनुभव गरौँ। दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ र बिस्तारै बिस्तारै आँखा खोल्छौँ। अब हामी कपालभाती प्राणायाम गर्छौँ। सहज आसनमा बसेका छौँ। मेरुदण्ड गर्दन सिधा छ। दुवै हातलाई हामी प्राण मुद्रामा राख्छौँ, यानि कि चोरी औँला र माझी औँलालाई स्पर्श सिधा बनाउँछौँ र बाँकी रहेका तीनटा औँलाको अग्रभागलाई स्पर्श गर्छौँ र घुँडामाथि राख्छौँ। र अब हामी एक सेकेन्डमा श्वास लिने अनि तत्काल श्वास छोड्ने, नाभिलाई भित्रतिर तान्दै खिच्दै र मलद्वारलाई बिस्तारै अश्विनी मुद्राको साथमा, यानि कि घोडाले मलद्वार खुम्च्या जस्तो गर्दै नाभिभित्र जाँदाखेरि मलद्वार पनि माथि उठ्छ। यो ढङ्गले हामी कपालभाती प्राणायाम गर्छौँ। प्रारम्भ गरौँ एक सेकेन्डमा एक श्वासको दरले। शान्त रहौँ। छोडिदिउँ यो कपालभाती प्राणायामलाई। पुरै भित्रबाट आफ्नो नाभि केन्द्र, पेटको भाग पुरै स्वस्थ बनेको महसुस, पुरै शरीर हलुका भएको छ, मन शान्त भएको अनुभव गर्दै दुई तीन पटक लामो र गहिरो श्वास लिउँ। दुई तीन पटक लामो र गहिरो श्वास। बिस्तारै बिस्तारै अब हामी अर्को तेस्रो प्राणायाम गर्छौँ, अनुलोम विलोम प्राणायामको अभ्यास। अनुलोम विलोम प्राणायामको पनि आसन उही हो, सहज आसन, सुखासन। मेरुदण्ड गर्दन शिर सिधा छ, दुवै हातलाई हामी सहज स्थितिमा राखेका छौँ, तर बायाँ हातलाई हामी ज्ञान मुद्रामा घुँडामाथि राख्छौँ। दायाँ हातलाई चाहिँ हामी के गर्छौँ, नासिका मुद्रा बनाउँछौँ। चोरी औँला र माझी औँलालाई तल बुढी औँलाको फेदतर्फ हामी तलतिर झुकाउँछौँ र बुढी औँला र साइली औँला र कान्छी औँलालाई सिधा गर्छौँ। यसै गरी अब बिस्तारै बुढी औँलाले दाहिने नासा छिद्रलाई बन्द गर्छौँ हामी र मेरुदण्ड गर्दन शिर सिधा आँखा बन्द गरेर देब्रे नासा छिद्रबाट श्वास लिन सुरु गर्छौँ। श्वास भर्ने अनि दाहिने नासा छिद्रलाई खोल्ने, देब्रेलाई बन्द गर्ने र दाहिनेबाट श्वास छोड्ने। अब दाहिनेबाट नै श्वास लिन्छौँ, फेरि दाहिनेलाई बन्द गर्छौँ, देब्रेतिर श्वास छोड्छौँ, फेरि देब्रेबाट श्वास लिन्छौँ, देब्रेलाई बन्द गर्छौँ, दाहिनेतिर श्वास छोड्छौँ। अब यही ढङ्गले हामी लगातार एकातिरबाट श्वास भर्ने, अर्कोतिर छोड्ने, अनि अर्कोतिरबाट श्वास भर्ने, फेरि एकातिर छोड्ने, यो ढङ्गले हामी अनुलोम विलोम प्राणायामको अभ्यासलाई प्रारम्भ गरौँ। पुरा श्वास लिने, पुरा श्वास छोड्ने, बिना कुनै हतार, लगातार बायाँबाट श्वास लिने, दायाँतर्फ छोड्ने, अनि दायाँबाट श्वास लिने, बायाँतर्फ छोड्ने, लगातार श्वास पुरा पुरा भर्ने, पुरा पुरा छोड्ने, एकदमै आरामपूर्वक अनुलोम विलोम प्राणायाम। बिस्तारै बिस्तारै बायाँ नासा छिद्रबाट श्वास छोड्दै छोड्दै विश्राम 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 छोडिदिउँ यो अनुलोम विलोम प्राणायामको अभ्यासलाई। शान्त रहौँ, आफ्नो मन मस्तिष्कमा बढेको शान्तिलाई अनुभव गरौँ। हलुकापनको अनुभव, शान्तिको अनुभव गर्दै त्यो परम शून्यता, त्यो परम आनन्दलाई महसुस गरौँ। दुई तीन पटक लामो र गहिरो श्वास, लामो र गहिरो श्वास लिँदै लिँदै बिस्तारै बिस्तारै सहज अवस्थामा आउँछौँ। अब हामी अर्को चौथो प्राणायाम गर्छौँ, भ्रामरी प्राणायाम। शिर, गर्दन र मेरुदण्ड सिधा छ। अब बिस्तारै दुवै हातले हेर्नुहोस् त, दुवै हातका बुढी औँलाले कानको ढक्कनलाई बन्द गर्ने, चोरी औँला यो आँखी भौँको माथितर्फ राख्ने र तीनवटा औँला, माझी औँला, साइली औँला र कान्छी औँलाले आँखालाई बन्द गर्दै नाकको छेउमा स्पर्श गर्दै अब पुरा पुरा कानलाई बन्द गर्ने अनि पुरा श्वास भर्ने अनि श्वास छोड्दाखेरि आरामपूर्वक मुख बन्द गरेर भ्रमराको जस्तो आवाज निकाल्ने र पुरै छाती, घाँटी, कण्ठ क्षेत्र र शिरको भाग पुरै कम्पन भएको फिल गर्दै, महसुस गर्दै अब हामी लगातार भ्रामरी प्राणायामको अभ्यास गरिरहेका छौँ। श्वास पुरा लियौँ, अब आरामपूर्वक भ्रमराको जस्तो आवाज निकाल्दै श्वास छोडौँ, लगातार गरिरहौँ। शान्त शान्त शान्त, स्थिर रहौँ। भ्रामरी प्राणायामले पुरै मेरो मन र मस्तिष्कको सफाई गरेको छ। मस्तिष्कमा रहेका सारा कोशिकाहरू तरोताजा बनेका छन्। मन शान्त भएको छ। वर्तमान क्षणको शान्तिलाई अनुभव गर्दै गर्दै दुई तीन पटक लामो र गहिरो श्वास, दुई तीन पटक लामो र गहिरो श्वास लियौँ। बिस्तारै बिस्तारै अब हामी पञ्चदेव प्राणायामको अन्तिम अभ्यास यानि कि उद्गीत प्राणायामको हामी प्रारम्भ गर्छौँ।
ओमको मन्त्रोच्चार गर्छौँ, ओमको नाद उच्चारण गर्छौँ। आसन उही छ, सहज आसन छ, मेरुदण्ड गर्दन सिधा छ। दुवै हातलाई ज्ञान मुद्रामा हामीले राख्छौँ। बिस्तारै बिस्तारै अब हामी मुख बन्द गर्छौँ, आँखा बन्द गर्छौँ र नाकबाट गहिरो श्वास तानेर ओमको मन्त्रोच्चार गरौँ। अब सुरुमा हामी ओ भन्ने यो ध्वनिलाई 2/3 र मुख बन्द गरेर भन्ने ध्वनिलाई 1/3 गरेर हामी यो ढङ्गले हामी मन्त्रोच्चार गर्दछौँ र ओ र म को निरन्तर उच्चारण हामी एकै साथमा गर्छौँ, लयबद्ध गर्छौँ। सुरु गरौँ। मात्र लामो होस्, मधुर होस्, पुरै ओमको मन्त्रोच्चारले मेरो शरीरका प्रत्येक कोष कोषबाट मेरो जीवनी शक्ति माथितर्फ गइरहेको छ भन्ने यो दिव्य भावलाई महसुस गर्दै गर्दै अब हामी सुरु गरौँ ओमको मन्त्रोच्चार। शान्त शान्त शान्त। त्यो आफूभित्र गहिरो शान्तिलाई अनुभव गरौँ, गहिरो आनन्दलाई अनुभव गरौँ। अब हामी केही समयको लागि आफूभित्रको त्यो ध्यानलाई अनुभव गर्छौँ, ध्यानमा प्रवेश गर्छौँ। शान्त रहौँ। अब यही आसन र यही मुद्रामा आफूलाई स्थिर गरौँ, यानि कि सुखासनमा बसौँ र ज्ञान मुद्रामा आफूलाई स्थिर राखौँ। दुवै हातलाई वर्तमान क्षणको शान्तिको अनुभव, भित्रबाट प्रसन्नता बढिरहेको छ।
अनुहारमा प्रसन्नताको भाव झल्कियोस्। देवी र देवताको जस्तै आदत स्वभाव बनिरहेको महसुस, प्रसन्न भइरहेको महसुस। भगवान गणेश झैँ सजगता र विवेकले भरिएको महसुस गरौँ। पुरै होसमा रहेको, पुरै जागरुक बन्दै बन्दै गएको महसुस। भगवान भोलेनाथ शिव जस्तै सरल बन्दै गएको महसुस, क्षमाशील बनेको महसुस, शान्त बनेको महसुस। दुर्गा भवानी झैँ प्रेम र करुणाले भरिँदै भरिँदै गएको महसुस गरौँ। त्यो वात्सल्य र प्रेमले भरिँदै भरिँदै गएको महसुस। भगवान विष्णु जस्तै शान्ति र धीरताले भरिएको महसुस गरौँ। शान्त भएको महसुस, आनन्दले भरिँदै भरिँदै गएको महसुस। सूर्य भगवान जस्तै ओज तेजले प्रकाशित भइरहेको महसुस गरौँ। सूर्य जस्तै आफ्नो जीवन परम प्रकाशले भरिएको छ, ऊर्जाले भरिएको छ। त्यो परम ज्योतिको महसुस गरौँ, परम प्रकाशको महसुस गरौँ। जीवन सद्गुणले भरिँदै गएको छ, परम शान्तिले भरिएको महसुस, आनन्दले भरिएको महसुस। यही वर्तमान क्षणको आनन्दमा डुब्दै डुब्दै जाउँ। यही परम प्रकाशको ऊर्जामा आफूलाई एकाकार गरौँ। यही दिव्य आनन्दमा आफूलाई ध्यानस्थ हुन दिउँ, ध्यानस्थ हुन दिउँ, ध्यानस्थ हुन दिउँ। प्रणाम।
3 पटक लामो र गहिरो श्वास, 3 पटक लामो र गहिरो श्वास। आफूभित्रको त्यो दिव्य आनन्दको महसुस, शान्तिको महसुस, आफूभित्र बढेका ती दैवीय सद्गुणहरूको अनुभव गर्दै गर्दै बिस्तारै दुवै हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई चलाउन सक्नुहुन्छ। बिस्तारै आफ्ना हात खुट्टाका औँलाहरूलाई चलाउँदै सहज अवस्थामा आउँछौँ र बिस्तारै बिस्तारै दुवै हातलाई हृदयको अगाडि जोड्छौँ। सबैको जीवन यसै गरी योग र ध्यानको माध्यमबाट सबैको जीवनमा शान्ति बढोस्, आनन्द बढोस्, सबैको जीवनमा सद्गुण बढोस् भन्ने यो मङ्गल भावको साथमा सबैप्रति अनुग्रह भाव, सबैप्रति धन्यवाद भावले भरिन्छौँ। सबैको मङ्गल कामना गरौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। त्यो परम शान्ति, परम आनन्द, परम दिव्यता सबैको जीवनमा घटित होस् भन्ने यो मङ्गल भाव व्यक्त गर्दै दुवै हातलाई एक आपसमा घर्षण गर्छौँ, मर्दन गर्छौँ र हत्केलामा उत्पन्न भएको न्यानो ऊर्जाले दुवै आँखालाई स्पर्श गर्छौँ र बिस्तारै बिस्तारै प्रेमपूर्ण स्पर्शको अनुभव गर्दै दुवै हत्केलामा हेर्दै हेर्दै प्रसन्नताले भरिँदै भरिँदै बिस्तारै आँखा खोल्छौँ। यहाँहरू सबैलाई श्री पतञ्जलि योग ध्यान विधिको यो अनुष्ठानमा साधनामा संलग्न हुनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ, हार्दिक धन्यवाद भाव व्यक्त गर्दछौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। प्रणाम।